Hello guys, this is episode 3 of Photoshop master class. आज चाहिँ हामी लेयरको बारेमा बुझ्छौँ है त। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ है, यहाँ मैले एउटा कपीको पेज बनाएको छु र यहाँ फोटोसपको लेयर बनाएको छु है त। मैले यो चाहिँ किन बनाएको भन्दाखेरि तपाईँलाई सिमिल्यारिटी देखाउनु है त। जस्तै फोटोसप लेयर र कपीको पेजको लेयरमा चाहिँ केही फरकै छैन है। तपाईँले कपीको पेजमा हुन्छ नि केर्न सक्नुहुन्छ, पिक्चर टाल्न सक्नुहुन्छ हैन, सेपहरू ड्र गर्न सक्नुहुन्छ नि हो। त्यसै गरी फोटोसपको लेयरमा नि तपाईँले सेप बनाउन सक्नुहुन्छ, फोटो टाल्न सक्नुहुन्छ, केर्न सक्नुहुन्छ है त। तर यो दुइटामा डिफ्रेन्स के छ थाहा? फोटोसपको लेयर चाहिँ ट्रान्सपेरेन्ट एवं खाली हुन्छ है त। जस्तै फोटोसपको लेयर चाहिँ पारदर्शी हुन्छ कि वारपार देख्न सक्छ। जस्तै कापीको लेयरमा त हामीले एउटा पाना पछाडि अर्को पाना के छ भन्न त पाना पल्टाएर हेर्नुपर्छ नि त। तर फोटोसपमा चाहिँ पाना नपल्टाइकन त्यहीँबाट ट्रान्सपेरेन्ट हुनुको कारण देख्न सकिन्छ है त। कसरी भन्दा पनि म तपाईँलाई देखाउँछु है त। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, मसँग एउटा लेयर छ हो, त्यो माथि मैले अर्को लेयर राखेको छु। यो लेयर हुँदाहुँदै पनि यो तलको देखिरहेछ नि, किन? किनकि यो लेयर ट्रान्सपेरेन्ट छ। ट्रान्सपेरेन्ट भएपछि तलको देख्छ है। यदि यो लेयरमा मैले केही बनाइदिएँ रे, मैले केही सेप ड्र गरिदिएँ भने के हुन्छ हेरौँ है त। मैले एउटा कालो रङको चाहिँ सेप ड्र गरेँ यत्रो बडामा, ल हो यो लुक्यो भन्दा पछाडिको देखेन, किन हो? त्यो जुन ट्रान्सपेरेन्ट लेयर थियो नि त्यसमा हामीले अब सेप क्रिएट गरिदियौँ एउटा। त्यो भयो भने के हुन्छ, त्यो सेप भएको खाली ठाउँमा चाहिँ त्यो भरिदिन्छ है त। ल यसले बाँकी यो देखिरह नि, किन? किनकि हामीले त्यो लेयरमा चाहिँ यति मात्रै साइजलाई कभर गर्दैछौँ कि। जस्तै हामीले यसलाई साइज बनाइदिएर कभर गरिदियो भने यो पुरै पनि हाइड हुन्छ, देख्नुभयो नि। ल यो पुरै हाइड भयो, त्यो पछाडि केही देख्यो? देखेन। किन भन्दाखेरि चाहिँ हामीले त्यो लेयरमा त कालो भरिदियौँ होइन है। यसरी चाहिँ फोटोसपको लेयर ट्रान्सपेरेन्ट छ कि छैन तपाईँले थाहा पाउन सक्नुहुन्छ हो। अब फोटोसपको लेयर हामी ट्रान्सपेरेन्ट छ कि छैन त थाहा भयो होइन। अब फोटोसपको लेयर चाहिँ कसरी क्रिएट गर्ने है? फोटोसपको लेयर क्रिएट गर्ने चाहिँ केही गाह्रै छैन है। ल हामी नयाँ क्रिएट लेयर चाहिँ कसरी क्रिएट गर्ने? तपाईँ लेयर क्रिएट गर्ने सिम्पल, यहाँ देख्नु भएको छ नि यो प्लस आइकन हो। तपाईँले यहाँ प्लस आइकन थिच्दा नयाँ लेयर क्रिएट हुन्छ हो। तपाईँलाई अर्को पनि लेयर चाहियो अरे अर्को पनि लेयर थपिदिउँ, तपाईँलाई होइन अर्को पनि लेयर चाहियो अरे थपिदिउँ हो। यसरी तपाईँले नयाँ लेयर चाहिँ एकैछिनमा थप्न सक्नुहुन्छ है त। तर तपाईँले यस्तो नि गरिरहनु भएन, यदि तपाईँले कुनै सेप ड्र गर्नुभयो भने अटोमेटिक चाहिँ त्यहाँ लेयर बन्छ है त। जस्तै मैले एउटा सेप लिएँ, सेप ड्र गर्दै है त, के भयो यो सेपको अर्को रेक्ट्याङ्गल 1 भनेर अर्को लेयर आयो नि होइन। फेरि हेरौँ है त, मैले अर्को सेप लेयर क्रिएट गरेँ है त इब्लिसको। मैले यसो कलर चेन्ज गरेँ तपाईँलाई देखाउनु लागि रातो राख्दै है त। अब के गर्यो, मैले सिम्पल तानिदिएँ है त, ल रेड के भयो अर्को लेयरमा होइन, यो छुट्टै भयो, यो छुट्टै भयो है त। जस्तै हामीलाई छुट्टा छुट्टै भएपछि के फाइदा हुन्छ लेयरको भन्दाखेरि चाहिँ हामीले कुनै पनि बेला यसलाई डिलिट गऱ्यो भने एउटामा डिलिट हुन्छ, यो पछाडि डिलिट हुँदैन। देख्नुभयो नि। जस्तै तपाईँले यसलाई लुकाउन सक्नुहुन्छ, यसरी लुकाए होइन। तपाईँले यो लेयर माथिको जुन लेयरमा छ नि यसमा लेयरमा भएको चित्रहरूमा जस्तै कलर चेन्ज गरिदियो भने तपाईँको यो लेयरमा यो जुन लेयरमा छ नि त्यो अब्जेक्टमा मात्रै कलरहरू चेन्ज हुन्छ है त। तपाईँको त्योभन्दा पछाडिको लेयरहरूमा केही चेन्जै हुँदैन। जस्तै मैले यहाँ तपाईँलाई त्यही बुझाउनु एउटा राखेको छु है त। मैले यहाँ के गरेको छु भन्दाखेरि सबसे सुरुको लेयरमा मैले एउटा इमेज राखेको छु हो, यो इमेज हो। त्यसपछिको माथिको लेयरमा के गरेको छु, यो मैले सर्कल ड्र गरेको छु रातो कलरको, बुझ्नुभयो। र त्योभन्दा माथि मैले एउटा फोटो राखेको छु है त। है अब मैले यो फाइल सेभ गरेँ भने पनि पछि गएर मैले यो छुट्टा छुट्टै लेयरमा छ नि त, त्यही भएर छुट्टा छुट्टै काम गर्न मिल्छ है त। जस्तै मैले यो जुन छ नि बिचको लेयर यो रातो कलर होइन, मलाई त मन परेन भन्यो भने मैले यसलाई चाहिँ सिम्पली गएर चाहिँ यसो कलर चेन्ज गर्न सक्छु है त। जस्तै यो कलर चेन्ज गर्दाखेरि यो अगाडिको कलर के अरे मैले सजिलैसँग रिप्लेस गर्न सकेँ नि त। अगाडिको सब्जेक्टलाई पनि केही भएन, पछाडिको ब्याकग्राउन्डलाई पनि केही भएन। किन भन्दाखेरि त हामीले छुट्टा छुट्टै लेयरमा क्रिएट गरेका थियौँ, त्यही भयो है त। सो यदि हामीले यही काम होइन सेम लेयरमा गऱ्यौँ है त, जस्तै यो अहिलेको डिलिट गरिदिउँ, एउटै लेयरमा बनायो त्यो तिनटै। अब यदि मलाई रातो कलर चेन्ज गर्नु पऱ्यो अरे, खै हुँदैन, हुँदैन नि होइन। किन भन्दाखेरि चाहिँ सबै एउटै लेयरमा छ होइन। मैले त छुट्टा छुट्टै लेयर भए पो छुट्टा छुट्टै लेयरमा गएर चेन्ज गरेर मिल्ने होइन। यहाँ किन मिलिरहेछ भन्दाखेरि चाहिँ यहाँ छुट्टा छुट्टै लेयरमा छ नि त, यो छ यो लेयरमा छुट्टै छ है, यो लेयर छुट्टै छ भनेपछि मैले छुट्टा छुट्टै लेयरमा गएर छुट्टा छुट्टै काम गर्न मिलेँ होइन। जस्तै मैले यो लेयरलाई यहाँ तानेर यहाँ डिलिट गरिदिनु मिल्यो क्या, यो दुईवटा लेयरलाई केही नै भएन, बुझ्नुभयो नि। फोटोसपमा चाहिँ हामीले छुट्टा छुट्टै लेयरमा काम गर्न मिल्छ क्या, बुझ्नुभयो नि। त्यही भएर हामीले हरेक फोटोसपको डिजाइनहरू बनाउँदा चाहिँ यो छुट्टा छुट्टै लेयरमा बनाउनुपर्छ है त। त्यो एउटा कुरो भयो होइन।
अनि अर्को कुरा भनेको चाहिँ लेयरहरूलाई चाहिँ हामीले तलमाथि गर्न मिल्छ है। जस्तै हामीसँग तिनवटा लेयर छ नि, हो यो सबसे माथिको लेयर चाहिँ माथिल्लोपट्टि हुन्छ है, त्योभन्दा तलको तलको हुन्छ है त। जस्तै हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि यो छ नि यो पहेँलो सर्कल, त्यसलाई चाहिँ योभन्दा माथि ल्याउनु पऱ्यो अरे। कसरी? केही गर्नु पर्दैन, तपाईँले सिम्पल यो लेयर दबाउने अनि ड्र्याग गरेर माथिपट्टि तानिदियो भने माथिपट्टि आउँछ है त। सिम्पल छैन होइन? मलाई फेरि यो लेयर चाहियो भने यो लेयर थिच्ने, माथि तान्ने, केही गाह्रै छैन क्या। फोटोसपको लेयर एकदम सिम्पल छ है। जस्तो तपाईँले सिम्पली रूपमा लेख्नु पऱ्यो अनि हरेक डिजाइनहरू क्रिएट गर्दा तपाईँले छुट्टा छुट्टै लेयरमा क्रिएट गर्नु पऱ्यो है त। यसरी नै काम गर्छ। अनि फोटोसप लेयरहरू चाहिँ कसरी बनाउने कसरी डिलिट गर्ने भन्दा चाहिँ सिम्पल है। नयाँ फोटोसपको लेयर चाहियो भने केही गर्नु पर्दैन, एउटा सेप ड्र गर्ने, तान्ने है, भयो नि। तपाईँले सेपै ड्र गर्नुपर्छ भन्ने पनि छैन क्या। तपाईँले एउटा गुगलबाट एउटा फोटो उठाउनु भयो अरे मानौँ, ल तपाईँले ह्याप्पी म्यानको एउटा फोटो यहाँ कपी इमेज गर्नुभयो अरे होइन, अनि त्यसपछि गएर तपाईँले यहाँ पेस्ट गर्नुभयो, कन्ट्रोल भी गरेर पेस्ट गरिदियो भनेपछि के भयो, यो नयाँ लेयरमा आयो नि माथि, अघि तिनवटा लेयरमा बसेन कि आफ्नै नयाँ लेयरमा आएर बन्छ क्या, बुझ्नुभयो नि। अब यसलाई हामीले डिलिट गरिदिनु पऱ्यो, चाहिएन भन्यो भने सिम्पल ल्याउने तान्ने है। अब यसलाई डिलिट गर्नु पऱ्यो, सिम्पल ल्याउने तान्ने, केही गाह्रो छ त? केही छैन नि। हामीले कुनै पनि बेला फोटोसपको लेयरलाई तान्ने अनि काट्ने जे पनि गर्न मिल्छ है त। त्यो अनि फोटोसपको लेयरको अर्को फाइदा भनेको चाहिँ जस्तै ओपासिटीहरू कन्ट्रोल गर्न मिल्छ है। तपाईँले यहाँ देख्नु भएको छ नि ओपासिटी, यसलाई चाहिँ हामीले घटाउन बढाउन मिल्छ है। ओपासिटी भनेको चाहिँ कति देख्छ इमेजलाई के, 100 भनेको तपाईँले पुरै देख्नुहुन्छ र 0 भनेको अलिकति पनि देख्नुहुन्न है त। जस्तै यसलाई हामीले ओपासिटीलाई घटाइदियो भने के हुन्छ भन्दाखेरि जस्तै फोटोको 58% मात्रै देख्नुहुन्छ, पुरै घटाइदियो भने 0, केही देख्नु नै हुँदैन क्या। अब फेरि यसलाई तान्न मिल्यो, जति मलाई तपाईँले त्यसै गर्न सक्नुहुन्छ है त। अनि फिलको पनि त्यही काम हो है त, सिम्पल जाने तान्ने है। तपाईँले अब यहाँ गर्नु लक गर्न सक्नुहुन्छ, यो लेयर लक गऱ्यो भने चाहिँ यो लेयर चल्दैन है त। यो लेयरमा हामी केही कामै गर्न मिल्दैन, एडिट गर्न जुन तान्दा नै यसरी तान्दा नै, यदि यो छैन भने चाहिँ मिल्छ है त। सिम्पल फोटोसपको लेयर तपाईँले आँखाले बन्द गरेर हाइड नि गर्न सक्नुहुन्छ, अनहाइड गर्न सक्नुहुन्छ होइन। तपाईँले सिम्पली आफ्नो मनमा जे छ त्यही गर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ यति नै होइन। फोटोसपमा अरू टन्नै छ लेयरमा, जस्तै लेयरमा हामीले यो न्यू लेयर त क्रिएट गर्न सिक्यो होइन, त्यसपछि यो ग्रुप बनाउने, त्यसपछि न्यू एडजस्टमेन्ट लेयरहरू हाल्ने होइन, अनि यो मास्क गर्ने त्यो पनि सिक्न बाँकी छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा सिक्छौँ होइन त। आजको लागि चाहिँ तपाईँ यति बुझ्नु कि फोटोसप लेयर भनेको चाहिँ कापीको पाना हो होइन। हामीले टन्नै कापी पाना फ्रीमा पाउँछौँ अनि हामीले जे जे बनाउँछ त्यो छुट्टा छुट्टै लेयरमा बनाउने भन्नु बुझ्नु है त। आजको लागि चाहिँ यति नै, भोलि चाहिँ हामी लेयरको अरू कुराहरू पढ्छौँ है। Thank you.